तपाईँ यो अहिले जिटिएमा हुनुहुन्छ है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा। जब तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभन्दा अगाडि तपाईँ हाम्रो पार्टीमा हुनुहुन्थ्यो है। यो जिटिए चुनावमा जानुभन्दा अगाडि तपाईँ हाम्रो पार्टीमा हुनुहुन्थ्यो। त हाम्रो पार्टीमा तब तपाईँले हाम्रो पार्टीलाई त्यागिसकेपछि तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिकमा गइसकेपछि चाहिँ अहिले फेरि यो हाम्रो पार्टीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भनेर एउटा नयाँ राजनीतिक पहाडमा सुरु गरिरहेछ। अहिले यो तपाईँहरूको पार्टीबाट धेरै उहाँहरूको पार्टीमा सामेल भइरहेको भन्ने एकतर्फ फेरि उहाँहरूकोबाट तपाईँहरूकोमा आएको भन्ने यो एउटा सामाजिक सञ्जालमा
त्यो त चलिबस्छ नि पहाडको, त्यो मान्छेलाई वाक्कै लाग्दो खबर त यही हो नि त।
तर यो यसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कतिको चुनौती हो त भन्ने नि।
त्यो केही पनि छैन, किनभने त्यो नयाँ पार्टी नै होइन, उहाँहरूको त्यो पुरानो नाममा रेजिस्ट्रेसन भएन, यसकारण यो नयाँ नामकरण गरिएको त हो होइन। जनशक्ति पहिल्यै मैले जनशक्ति त मैले नाम दिएको नि, त्यति बेला राखेको भए रेजिस्ट्रेसन हुन्थेछ, त मान्नु भएन त्यति बेला। अजय दाजु भोट गरेर हिँड्नुभयो।
यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ तपाईँले दिनु
इन्डियन गोर्खा होइन, जनशक्ति राख्नुपर्छ पार्टीको नाम भन्ने त म हो नि त, प्रस्ताव राखेको।
प्रस्ताव तपाईँले राख्नुभएको थियो।
मेरो चाहिँ जनशक्ति हो, उहाँको हाम्रो पार्टी हो। लास्टमा भोट गराएर हाम्रो पार्टीले जित्यो भनेर राख्नुभयो, रेजिस्ट्रेसन भएन। रेजिस्ट्रेसन नहुँदा कुन चाहिँ अर्को पार्टीसँग मेल खायो भनेर टेक्निकली रेजिस्ट्रेसन भएन भन्ने चाहिँ सुन्यौँ र अहिले यो खोलिएको नयाँ के छ र दुई तिनजना मान्छे नयाँ जोइन भएछ, त्यही ग्रुप हो।
अहिले तपाईँहरूको पार्टीबाट धेरै त्यहाँनिर गइरहेको छ नि, अनि त्यसले तपाईँहरूको पार्टीलाई असर पर्दैन, प्रभाव पर्दैन?
अन्त हाम्रैबाट जान्छ त भाइ, हाम्रै त छ मेजोरिटी। पर्दैन पर्दैन, त्यस्तो पर्दैन। दुई तिन हाम्रोमा पनि आउँदैछ नि त होइन, हाम्रोमा पनि आउँदैछ,
किनभने 2026को चुनाव नजिक आइरहेछ होइन, 2000को चुनाव 26को चुनाव नजिक आइरहेको छ, नगरपालिकाको चुनाव नजिक आइरहेको छ।
जम्मै छ जम्मै छ, त्यसमा सस्टेन गर्नु धेरै छ। अरे भाइ, हाम्रो त भुटानको छेउदेखि लिएर नेपालको छेउसम्म पञ्चायत मेम्बर भएको लार्जेस्ट पार्टी हो हाम्रो। अन्त जान्छ त हाम्रैबाट जान्छ, अरूकोमा त भए पो जान्छ त, बुझ्नु? जो रुष्ट छ हाम्रैबाट जान्छ त, मेजोरिटी हाम्रै छ, ज्यादा हाम्रै छ, हाम्रैबाट त जान्छ, केही छैन नि। दुई तिनजना जाँदा हाम्रोमा पनि आउँदैछ। त्यो अब 26 जम्मै छ सस्टेन गर्नु। हामी त स्ट्याब्लिस पार्टी हो नि त, हामी we are totally prepared.
यो नगरपालिकाको चुनाव र 26लाई तपाईँहरूको यो अहिलेको गएकोले केही असर पर्दैन?
हामी केही असर पर्दैन। हाम्रोमा ग्राम पञ्चायत मेम्बरदेखि लिएर हाम्रोमा वार्ड कमिसनर्सहरूदेखि लिएर हरेक पब्लिक रिप्रेजेन्टेटिभ हाम्रो त बुथ बुथमा छ नि त भाइ। त्यहाँदेखि उहाँ अब अरूले त निर्माण गर्नु पर्यो होला, कसैको नाम लिँदिनँ म, बनाउनु पर्यो सङ्गठन जम्मै छ नि उहाँहरूले गर्नुपर्ने। हामी त स्ट्याब्लिस्ड हो, हामीलाई केही छैन। नेपालको फेददेखि लिएर भुटानको फेदसम्म हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ बुथ बुथमा छ। अनि हामी चाहिँ लार्जेस्ट पार्टी हो अहिले पहाडमा, यो कुरो मान्नु पर्यो। मन पराउनेले पनि मान्नु पर्यो, मन नपराउनेले पनि मान्नु पर्यो, होइन र? कतिले हामीलाई मन नपराउला, तर यो फ्याक्ट त मान्नु पर्यो नि त, लार्जेस्ट पार्टी हाम्रो हो। अनि दुई तिनजना जान्छ त हाम्रैबाट जान्छ नि त, अरूकोमा त भए पो जान्छ, हो यो नि त। त्यसमा असर पर्दैन। यता जाने उता आउने यो क्रम त जनताले आजकल हेर्दैन पनि, रुचाउँदैन पनि यस्तो कुरा गर्नु। त्यो चलि नै रहेछ, त्यो राजनीतिक उयो हो, जसलाई जहाँ इच्छा लाग्छ त्यहाँ जानु पाउनुपर्छ, उसको गणतान्त्रिक अधिकार हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। ऊ भोलिको दिनमा फेरि फर्केर आउँछ भने आउनु पनि सक्छ ऊ, त्यो पनि उसको गणतान्त्रिक अधिकार हो, भारतले दिएको संविधानले दिएको अधिकार हो नि, त्यो उपभोग गर्छ, त्यसमा ठुलो कुरो केही छैन। हामी हाम्रो काममा ध्यान दिन्छौँ भने नि यहाँ टाउको दुखाइ कस्तो छ, पानीकै टाउको दुखाइ देखिहाल्नु भयो तपाईँहरू आउनु पऱ्यो यहाँ। अब यस्तो त हाम्रो त काम गराइ यति साह्रो छ कि हामी त्यो फाल्टो सोच्ने त समय नै छैन। तर सङ्गठन हाम्रो एकदम सुदृढ छ, बलियो छ। हाम्रो एक एकवटा बुथमा पब्लिक रिप्रेजेन्टेटिभ छ, त्यसमा पनि हामी ध्यान दिँदैछौँ। एक पक्ष हामी त्यसमा ध्यान दिन्छौँ, अर्को पक्ष जनताको सेवामा हामीलाई जुन 5 वर्ष जनताले दिएको छ निज ध्यान भएर हामी त्यसपट्टि लागेको छौँ। कतिको चाहिँ जनतालाई सुविधा दिन सक्छौँ, सक्सेस दिन सक्छौँ, त्यो भन्नु सक्दैनौँ, कति पर्सेन्ट दिन सक्छौँ, तर हाम्रो प्रयास जारी नै छ है। हामी त्यतापट्टि लागेको छौँ। हामी यो झन्डा लाउने, कुनै के गर्ने, यता तान्ने उता तान्ने त्यतापट्टि ट्याक्कै पनि छौँ न। हामी जनताको सेवापट्टि लागि परेका छौँ अनि जनताले त्यो आउने दिनमा देख्नुहुनेछ।